किन सङ्कट आयो? म यो प्रश्न चाहिँ घनश्याम दाईसँगै ठोकिन्छ। दुई तिनवटा कुराहरूबाट। 2046 सालमा आन्दोलनमा आउने सबै मान्छेहरूका जुत्तामा के अरे खुट्टामा चप्पल थिए। 62-63मा मैले आइए पढ्थेँ, त्यति बेला पनि थापाथली र रत्नपार्क त्यो क्षेत्रमा चप्पलहरू धेरै छोडिएका थिए प्रहरीले दमन गरेको बेलामा। र म हिजो र केपी ओलीको पनि जुलुस हेरेँ, त्यहाँ पनि 80% मान्छेको खुट्टामा चप्पल नै छन्। विगत 30 वर्षमा ती जनतालाई तपाईँहरूले जुत्ता लगाउने स्थितिमा नपुर्याएको कारणले तपाईँहरूको सत्तामा सङ्कट आएको हो वा तपाईँहरू त्यतातिर ध्यान नै दिनु भएन, एउटा कुरा। अर्को चाहिँ तपाईँले दलाल पुँजीवादको जुन कुरा गरिरहनु भएको छ, मैले राम्रो जुत्ता लगाएको देखेको छु र राम्रो ज्याकेट पनि लगाएको देखेको छु, तर तराईबाट आएका महिलाहरूले एउटा साडी एक सरो धोती भनिन्छ त्यसलाई, तराईतिर त्यसलाई टाउकामा पनि बाँध्ने चलन छ, उहाँहरूले स्वेटर लगाउनु भएको थिएन। तपाईँहरूले उहाँहरूलाई काठमाडौँमा थुरथुर जाडोमा कमाएर सडकमा हिँडालिरहनु भएको थियो, त्यसकारण तपाईँहरूको सत्तामा सङ्कट आएको हो र तपाईँहरूको सत्तालाई अहिले उहाँहरूले रक्षा गर्दै हुनुहुन्छ वा केपी ओलीजीले त्यो सत्ता जोगाउनको लागि पनि फेरि त्यस्तै चप्पल नै लगाएका आन्दोलनकारीहरू ल्याइरहनु भएको छ। त्यसकारण मेरो प्रश्न के हो भने यो लोकतन्त्र तपाईँलाई जुत्ता लगाउने बनायो, मैले पनि आइए पढ्दा चप्पल नै लगाउँथेँ, मैले पनि जुत्ता लगाएँ, तर त्यो 30 वर्षदेखि जो दसौँ हजारको सङ्ख्यामा आन्दोलनमा हाम्रो लागि आयो, तपाईँहरूको पनि लागि आयो र केपी ओली लगायतको सत्तामा आयो र त्यसको लागि तपाईँहरूले त्यो संसदमा बहस उठ्यो कि उठेन, लकडाउनको बेलामा देखे कि हो हजारौँ मान्छेहरूलाई सामान्य मान्छेहरूले खाना खुवाए, तर संसद मौन रह्यो। तपाईँहरूको संसद, त्यो संसद मौन रह्यो भने अब भन्नुहोस् त्यो संसद कसको? त्यो संसद खगन दाइले भने जस्तो 63 सालमा जम्मैको थियो। त्यसकारण हामीले कस्तो खालको संसद चुनिरहेका छौँ, यो अत्यन्तै अर्को महत्त्वपूर्ण कुरा मैले यो उठाउन चाहेँ। र अर्को चाहिँ मैले के उठाउन चाहेँ भने मैले सुरुदेखि नै भनेको, पुस 5 गते होइन पुस 6 गतेदेखि नै मैले भनेको थिएँ, यी सबै ओली हुन नसकेका ओलीहरू हुन् भनेको। खगन दाइले आज मात्रै त्यो कुरा गर्नुभयो, मलाई खुसी लाग्यो। यी सबै ओली हुन नसकेकै ओली हुन् र मैले चाहिँ गगन दाइलाई पनि भन्छु र मैले घनश्याम दाइलाई पनि भन्छु, तपाईँहरू पनि त्यो ठाउँमा भएको भए ओली हुन नसकेकै ओली हो, किनभने तपाईँहरूले ती चप्पल लगाएका मान्छेहरूलाई त्यो संसदमा कुनै सरकारी विधेयक मात्रै जानुपर्छ भन्ने होइन, गैर सरकारी विधेयक कुनै एकजना मात्रै सांसदले लग्यो। यो प्रश्नको जवाब म चाहन्छु।
धन्यवाद ल, अब तपाईँहरूमाथि नै प्रश्न छ।
धन्यवाद।